1 2 3 सबैले 1 2 3। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। धन्यवाद दाङवासीहरू, धन्यवाद। किनकि प्राथमिकतामा हाम्रो के पर्छ? प्राथमिकतामा पर्ने हाम्रो विचार, हाम्रो आत्मा र हाम्रो स्वास्थ्य, हाम्रो शरीर। त्यो तिनटा सन्तुलित भयो भने बाँकीको कुरा त देखा जाएगा, हो कि होइन? दिमाग सही हुनु पर्यो, आत्मा स्वस्थ हुनु पर्यो, शरीर तगडा हुनु पर्यो, अरू कुरा त जे कुरा पनि झेल्न सकिन्छ, हो कि होइन?
ल साथीहरू, हामी फाइनली चाहिँ अब एयरपोर्टमा पुगिसकेका छौँ। फाइनली अब हामी चाहिँ सुन्तला खाएर चाहिँ हामी ठाउँमा एकदम पुगिसकेका छौँ। ल हेर्नुहोस्, ल अलिअलि भए पनि पसिना चाहिँ निस्क्यो।
नमस्कार यहाँहरू सबैलाई। खै त दाङवासी, तुलसीपुरवासीहरूको ऊर्जा, नमस्कार। यो हो नि त। तुलसीपुर र दाङ त म विगतमा पनि धेरै आइसकेको छु, चलचित्रको छायाङ्कनमा आएको छु, विभिन्न कार्यक्रममा आएको छु, तर आज त अत्यन्त पृथक कार्यक्रममा यहाँहरू समक्ष उपस्थित भएको छु। अत्यन्त नै खुसी लागेको छ, किनकि आजको यहाँहरूको यो उपस्थिति अरू कसैको लागि होइन, यहाँहरू स्वयंको लागि हो। स्वयंको लागि यहाँहरू उपस्थित हुनुभएको छ, आफ्नो स्वास्थ्यको लागि, आफ्नो दीर्घ जीवनको लागि यहाँहरू उपस्थित हुनुभएको छ। र यहाँहरू समक्ष यो एउटा साझा उद्देश्य बोकेर आउनु पाउँदाखेरि मलाई अत्यन्त नै खुसी लागेको छ, किनकि म पनि एउटा स्वास्थ्यलाई प्राथमिकतामा राख्ने व्यक्ति हो। स्वास्थ्य छ त सबै छ। कहिले कहिले हामीले यो जीवनको भागदौडमा आफ्नो सबैभन्दा प्रमुख कार्य जुन चाहिँ नि आफ्नो स्वास्थ्यको रेखदेख गर्नुपर्ने हो, त्यसलाई कता कता ओझेलमा पारेका हुन्छौँ कि जीवनका अन्य भागदौडको पछि लागिरहेका हुन्छौँ, तर आफ्नो स्वास्थ्यको हेरचाहलाई चाहिँ कता कता थाती राखिरहेका हुन्छौँ। तर त्यो हामीले गर्नु पाएन। आफ्नो जीवन शैलीमा स्वास्थ्यको लागि कुनै न कुनै समय छुट्याउनै पर्छ। कहिले कहिले हामीलाई लाग्छ कि ओहो म यस्तो व्यस्त छु, मेरो जीवनमा त स्वास्थ्यलाई हेर्ने चाहिँ समय नै छैन, एक्सर्साइज गर्नु त हुन्थ्यो, मर्निङ वाक गर्नु त हुन्थ्यो, तर के गर्ने यार, जीवनमा यस्तो भागदौड छ, व्यस्तता छ भनेर भन्नु होला जस्तो प्राय व्यक्तिहरूले। तर त्यो होइन। यदि तपाईँहरूले चाहनुहुन्छ भने भनिन्छ नि, जहाँ चाहना छ त्यहाँ उपाय छ। यदि यहाँहरूले आफ्नो स्वास्थ्यलाई रेखदेख गर्ने चाहिँ आफ्नो जीवनशैलीमा ढाल्नुभयो भने त्यो तपाईँको जीवनशैलीको एउटा अहम हिस्सा बन्छ, त्यो अनिवार्य रूपको चाहिँ एउटा अङ्ग बन्छ र त्यो नगरिकन चाहिँ यहाँहरूलाई चित्त बुझ्दैन। त्यसकारण स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राख्नुहोस् र मर्निङ वाक भनेको त सबैभन्दा उत्तम चिज हो। यदि यहाँहरू समय छैन भने आधा घन्टा अगाडि उठिदिनुहोस्, आधा घन्टा अगाडि उठेर त्यो आधा घन्टा मर्निङ वाकलाई दिइदिनुहोस्। यदि तपाईँहरूको जीवन असाध्यै व्यस्त छ भने दैनिकी चलाउनुभन्दा आधा घन्टा, 40 मिनट, 1 घन्टा अगाडि उठ्नुहोस् र त्यो 1 घन्टा 40 मिनट आधा घन्टा अगाडि उठेको समयलाई चाहिँ नि आफ्नो मर्निङ वाकमा खर्चिनुहोस्, जसले गर्दाखेरि तपाईँको स्वास्थ्य लाभ पनि हुन्छ र त्यो तपाईँको जीवनशैलीमा पनि ढल्किन्छ। र सबैभन्दा प्रमुख त के हो भने मर्निङ वाक भनेको तपाईँको जीवनको साथी हुनु पर्यो। यो एक दिने कार्यक्रम, 5 दिने कार्यक्रम, एक हप्ते कार्यक्रम होइन। यो तपाईँको अनन्तकालसम्म तपाईँको जीवनको साथी बन्नुपर्छ। यसलाई तपाईँले हरदम कन्टिन्युटी गरिरहनुपर्छ, यसले निरन्तरता पाइरहनुपर्छ। निरन्तरता पायो भने मात्रै त्यसले चाहिँ स्वास्थ्यलाई लाभ गर्छ। आज तपाईँ 1 घन्टा हिँडेर अर्को 7 दिन हिँड्नु भएन भने त्यसले कुनै लाभ गर्दैन। बरु सुरुवातमा तपाईँ 10 मिनट हिँड्नुहोस्, त्यस पश्चात 15 मिनट हिँड्नुहोस्, तर निरन्तरता कायम गर्नुहोस्। दैनिकी रूपमा यहाँहरूले चाहिँ हिँड्ने बानी बसाल्नुहोस्। आज तुलसीपुर हिँड्दैछ, भोलि सम्पूर्ण दाङ हिँड्छ, पर्सि सम्पूर्ण नेपाल हिँड्छ। यो अभियानको मुख्य उद्देश्य पनि त्यही हो। हाम्रो डाक्टर खत्रीजीको उद्देश्य पनि त्यही हो। सुरुवात आज यहाँबाट भइरहेको छ, तर यसले एउटा बृहत रूप लिनेछ, किनकि यो डाक्टर खत्रीको लागि पनि होइन, यो मेरो लागि पनि होइन, यो अन्य व्यक्तिहरूको लागि पनि होइन, यो प्रत्येक व्यक्ति जो यसमा सहभागिता जनाउनुहुन्छ उहाँहरू स्वयंको लागि हो।
त्यसकारण हामी सबै हिँडौँ, स्वास्थ्यको ख्याल राखौँ, आफ्नो दिमागलाई स्वस्थ बनाऊ, आफ्नो शरीरलाई स्वस्थ बनाऊ र आफ्नो आत्मालाई चिनौँ। यो तिनवटा सबैभन्दा महत्त्वपूर्ण चिज हो, हो कि होइन? अनि त्यो सबै सन्तुलित भइसकेपछि चलचित्र हेरौँ है त।
फैलाउने कुनै सामाजिक कार्यहरू गर्नका लागि विश्वमा वाकाथन गर्ने प्रचलन छ। त्यसको सुरुवात चाहिँ हामीले सुरुवात गरेका छौँ।
र हाम्रो दाईलाई हामी यहाँ स्वागत गर्दैछौँ र यो अभियानमा राजेश हमाल दाई पनि आजबाट जोडिनु भएको छ। उहाँ भाग्न पाउनुहुन्छ छैन, जहिले पनि हामीसँग हिँड्नुहुन्छ। र यो एउटा राष्ट्रिय अभियान हो, किनभने यो अभियानमा यो देशका पूर्व प्रधानमन्त्रीहरू पनि जोडिसक्नु भएको छ। यो देशका आदरणीय विप्लव माओवादी को विप्लवज्यू पनि जोडिसक्नु भएको छ। यो नेपालका राजा पनि यो अभियानमा जोडिसक्नु भएको छ र आज महानायक पनि जोडिनु भएको छ, हाम्रो म्याराथन धावक पनि जोडिनु भएको छ। त्यही भएर यो एउटा राष्ट्रिय अभियान हो, यो हामीले संसारभरि यसलाई फैलाउनु पर्नेछ। ल दाईलाई फेरि स्वागत गर्दै हरि।
ल साथीहरू, हामी फाइनल चाहिँ अब एयरपोर्टमा पुगिसकेका छौँ। फाइनली अब हामी चाहिँ सुन्तला खाएर चाहिँ हामी ठाउँमा एकदम पुगिसकेका छौँ। ल हेर्नुहोस्, ल अलिअलि भए पनि पसिना चाहिँ निस्क्यो। दर्शक तपाईँले हेर्न सक्नुहुन्छ भोजराज थापा पनि।
उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। वरिपरि दमकै कुहिरो थियो हजुर बाटोभरि, बाटोभरि मान्छेको भुइरो थियो, मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। Good morning Tulsipur, good morning walkathon.
यो तुलसीपुर वकाथन कार्यक्रमको आजका मुख्य आकर्षक none other than Nepali film फ्रेटर्निटीका चर्चित महानायक राजेश हमालज्यू अहिले उहाँ हुनुहुन्न। उहाँलाई तुलसीपुरमा म स्वागत गर्न चाहन्छु, धेरै धेरै स्वागत गर्न चाहन्छु। उहाँसँग उहाँ मेरो गीतमा पनि नाच्नु भएको छ। तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौन नि बिमानी किन, बाँझो खेतमा छक्के सलाम छ मायालाई पहिलो भेटमा। अहिले उहाँ आउनुभयो भने यो गीतमा नचाउँ है त। ओके। बाँझो खेतमा छक्के सलाम छ मायालाई पहिलो भेटमा, चलचित्र माइलीमा।
सम्मान ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँ यता आउनुभयो कि आउनु भएन? ल ल। त्यसै गरी सौलियत जुस बार दाङका सञ्चालकज्यूलाई पनि म यो सम्मान ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्दछु। सौलियत तुलसी बाल अस्पताल तुलसीपुर दाङ, तुलसी बाल अस्पतालको पनि कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनु होला। म यहाँ धेरै देखिराखेको छु, तपाईँहरू आउँदा पनि हुन्छ, अगाडि आइदिनु होला सम्मान ग्रहणका लागि। ए म्याम हुनुहुन्छ यहाँ। सोआराम बस्नेत उहाँ अघि आउनु भएको थियो, अहिले हुनुहुन्न। म
कुनै पनि दुःख पीडा सहेर आफ्नो सन्तानलाई जोगाएर राख्नु भएको हुन्छ। त्यसरी नै नेपाल आमाले यो खुकुरी राख्नु भएको छ, जति बेला पनि हामी निकाल्नलाई तयार छौँ। त्यही स्वरूप हाम्रो दाईलाई यो दिँदैछु मैले।
त्यसै गरी विश्वकीर्तिमानी अल्ट्रा धावक हिम चितुवा हरि रोकाया जो आजको विशिष्ट अतिथि हुनुहुन्थ्यो, उहाँलाई पनि सम्मान ग्रहणका लागि, मायाको चिन्ह प्रदान ग्रहणका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। अर्को एउटा हाम्रो महानायकज्यूलाई नै दिनु छ, उहाँको दिज्यूलाई रिता सिंहलाई यो मायाको चिन्ह उहाँ मार्फत हामी प्रदान गर्न लागिरहेका छौँ। अब मायाको चिनो रुद्राक्ष। आजका प्रमुख अतिथि महानायक राजेश हमालज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म अभियानका संयोजक डाक्टर किशोर खत्रीज्यूलाई यो रुद्राक्षको माला र नेपालको राष्ट्रिय पंक्षी डाँफे। धेरै धेरै धन्यवाद कार्यक्रम सफल बनाउन चाहिँ यहाँ आइदिनु भएकोमा महानायक राजेश हमाललाई। त्यसै गरी
यो मायाको चिनो हाम्रो सल्यानी खुकुरी।
तिमी हामी तुलसीपुरमा भेट भएको दिन, मन मेरो लौन नि बिमानी किन, ए बाँझो खेतमा छक्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा छक्के सलाम छ मायालाई पर्दैछ पिर, पापी नजर हे माया किन मातिर, ए बाझो